बिर्सिनु पर्ने कुराहरू अथवा बिर्सिने धेरै जस्तो कुराहरू चाहिँ मैले यसमा राखेको छु। पहिला सुरु पोटेन्सियल कति छ रिभरको? 2,02,000 million cubic litre छ। अनि नेपालमा 5358वटा लेक्सहरू छन्, त्यो थाहा पाउनु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ यो लेक्सहरूको बारेमा छ। लेक्सहरूमा के छ? ग्लेसियल लेक्स छ। त्यसपछि अर्को भनेको टेक्टोनिक छ। त्यसपछि अर्को भनेको ह्युमन छ, ह्युमनले बनाउने आफ्नो फाइदाको लागि। अर्को चाहिँ टेक्टोनिक्स मतलब यो जियोग्राफिकल चेन्जेस हुँदाखेरि बन्ने। अनि अर्को चाहिँ ग्लेसियरहरूको लाग्दा बन्ने हुन्छ। अनि ग्लेसियरहरू चाहिँ कहिले पनि ड्राई हुँदैनन्। त्यसपछि यिनीहरू चाहिँ एकदम एक्सट्रिम टेम्परेचरको लाग्दा जाडोमा चाहिँ यिनीहरू आइसमा कन्भर्ट हुन्छन्। यसको इक्जाम्पल रारा फोक्सुन्डोहरू। अनि यिनीहरू चाहिँ के भएको छन्? रामसार साइट्समा पनि के भन्छ यो लिस्टेड छन् कि गोसाइकुण्ड, रारा फोक्सुन्डोहरू रामसार साइटमा लिस्टेड भएको छन्। त्यसपछि अर्को भनेको चाहिँ टेक्टोनिकको इक्जाम्पल 20 हजारी, जगदीशपुर, अरू अरू पनि हुन्छन् नि। त्यसमा चाहिँ 20 हजारी, जगदीशपुर, घोडाघोडी, माही पोखरीहरू चाहिँ रामसार साइटमा इनलिस्टेड छन्। त्यसपछि ह्युमन मेडमा चाहिँ यो चाहिँ अब त्यही पर्पजको लागि, मतलब रिक्रिएसन, हाइड्रो पावर अनि पिसिकल्चर मतलब फिस फार्मिङको लागि तिनीहरूको लागि राखेको बनेको हुन्छ। अनि यसमा इक्जाम्पल चाहिँ इन्द्र सरोवर, धनुष सागर यिनीहरू पर्छन्, कमल पोखरीहरू पर्छन्। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो मनसुनको चाहिँ फ्रेन्ड अथवा त्यस्तो यस्तो भनेको छ। सो यसमा एग्रिकल्चरको लागि, इरिगेसनको लागि, क्लिनिङ गर्नको लागि, इलिमिनेट डिजिज गर्नको लागि चाहिन्छ मनसुन। अनि अर्को भनेको चाहिँ यो चाहिँ फो किन भयो, किनकि दुश्मन किन भयो? फ्लड गर्छ तराईतिर, ल्यान्डस्लाइड गर्छ हिल्लीमा, ब्रिजहरू यिनीहरूलाई चाहिँ ड्यामेज गर्छ अनि थाहा पाउने। त्यसपछि अर्को भनेको छ sub tropical, warm temperate, cold temperate, alpine climate, टुन्ड्राहरू दिएको छ। यिनीहरू सबै के हो? यिनीहरू सबैले चाहिँ यो चाहिँ यिनीहरू क्लाइमेटको टाइप छ। नेपालमा पाँचवटा क्लाइमेट, पाँचवटा सोइल, पाँचवटा फरेस्ट टाइप्स छन्, यो थाहा पाउनु पर्यो। अनि त्यसपछि अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ क्लाइमेटको डेफिनेसन छ, measure of average pattern of variation in the temperature, humidity, atmosphere pressure, wind, precipitation, atmospheric particle count, other meteorological variables in the given region over a long period of time, यो भयो। त्यसपछि अर्कोमा जाऊँ, Forest resources status and importance and cause of deforestation भनेको छ। त्यसमा पहिला सुरु हामीलाई के थाहा पाउनु पऱ्यो? फरेस्टको डेफिनेसन थाहा पाउनु पऱ्यो। फरेस्ट भनेको के हो? फरेस्ट रिसोर्सेस भनेको यहाँ छ। यो भनेको चाहिँ सिम्पली यो चाहिँ यो आफूले भन्दा पनि भयो, अर्को डेफिनेसनहरू अरू पनि भन्न मिल्यो। फरेस्ट भनेको के हो? जसमा चाहिँ एउटा इकोसिस्टम बनेको हुन्छ कि त्यहाँ धेरै टाइप्सको ट्रिजहरू, धेरै टाइप्सको बुसहरू तिनीहरू हुन्छन्। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा इकोसिस्टम क्रिएट भएको हुन्छन्, त्यहाँ डिफ्रेन्ट एनिमलहरू बसेको हुन्छन् अनि स्टेबल भएको हुन्छ तिनीहरू। यसमा यो स्ल्यासिङ भनेको के भन्दाखेरि चाहिँ त्यो काठका टुक्राहरू के, मरिसकेको काठहरू के, त्यस्तो त्यस्तो भन्न खोजेको हो। त्यसपछि त्यो काट्नको लागि युज हुन्छ नि, जो चाहिँ फर्निचर बनाउने, त्यसलाई चाहिँ स्ल्यासिङ भन्छ। अब यहाँ फरेस्ट एक्ट छ, यो फरेस्ट एक्ट चाहिन्छ। फरेस्ट एक्टमा के छ? फरेस्ट एक्टमा चाहिँ फरेस्ट चाहिँ अब हाम्रो यता 44.74 चाहिँ कभर भएको छ, यस्तो यस्तो भनेको छ। अनि त्यसपछि एनुअल्ली तराईमा एकदम धेरै माइग्रेसन भइरहेको छ नि त, त्यसको लागि त डिफोरेस्टेसन एकदम भइरहेको छ 1.3को रेटमा। अनि त्यसपछि टोटल एरिया नेपालमा चाहिँ यति छ, यो थाहा पाउनु पऱ्यो। त्यसपछि अब फरेस्टको टाइप्सहरू छ। फरेस्टको टाइप्समा चाहिँ के के छ? एउटा छ सब ट्रपिकल, फाइभवटा हुन्छन्, सब ट्रपिकल, टेम्परेट, कोनिफरस, अनि त्यसपछि अर्को भनेको अल्पाइन, अनि त्यसपछि टुन्ड्रा। अब पहिला सुरु जाऊँ हाम्रो ट्रपिकलमा। ट्रपिकलमा जाँदाखेरि चाहिँ यो चाहिँ के छ? यो चाहिँ के छ? 1200 मिटरसँगको छ सब ट्रपिकल। अनि यो एभरग्रिन हुन्छ, यो एभरग्रिन हुन्छ। एभरग्रिन भनेको के हो? एभरग्रिन भनेको चाहिँ सधैँ हुने कि, सधैँभरि, लाइक जाडोमा पनि गर्मीमा पनि यो सुक्खा नहुने, हरियो भइरहने। अनि यो चाहिँ कहाँसम्म छ? यो चाहिँ तराईसँग छ, तराईमा अनि भाबर दुनहरू अलिकति हिल्लीको तलतिरको भागमा एभरग्रिन छ। अनि टल भइहाल्यो, स्ट्रङ्गेस्ट, लार्जेस्ट हुन्छ, यसलाई चाहिँ चारकोसे झाडी भन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ अर्को भनेको चाहिँ टेम्परेट डेसिडस भनेको छ। यो चाहिँ के हुन्छ? यो चाहिँ झर्ने हुन्छ कि, यसको चाहिँ झर्ने हुन्छ। यता यसको चाहिँ 1200देखि चाहिँ 2100सम्म हुन्छ। चुरेदेखि अनि अप लोवर महाभारतसम्म हुन्छ। फलिङ लिभ्सहरू हुन्छन् कि, झर्नेहरू। अनि यसमा चाहिँ के के पाइन्छ? यसमा रेड पान्डाहरू पाइन्छ। अनि त्यसपछि यसमा चाहिँ यो तराईमा पाउने कुनै कुनै यो टिकहरू तराईमा पनि पाउँछ, अनि यहाँ पनि पाउने रहेछ। पाइनहरू त्यो पाइने रहेछ। अनि त्यसपछि अर्को छ कोनिफेरस। कोनिफेरस चाहिँ यस्तो कोन सेपको भएको कि, यस्तो यस्तो भएको ट्रीहरू हुन्छन्, त्यसलाई चाहिँ कोनिफेरस ट्री भन्छ कि, यस्तो भएको ट्रीहरू। अनि त्यसपछि यो चाहिँ 2101 मिटरदेखि 3350 मिटरसम्मको छ, लोवर हिमालयनमा छ। अनि 2101 मिटरदेखि 3350 मिटरमा भएपछि के हुन्छ? त्यतिको रेन्जमा स्नोफल पनि हुन्छ। यहाँ पनि भइरहेको हुन्छ, तर यहाँ चाहिँ कहिले अलिक थोरै एक महिनाको लागि, 2 महिनाको लागि हुन्छ, तर यहाँ चाहिँ सधैँ भइरहेको छ कि यो वाला रेन्जमा, अल्टिट्युडमा। अनि त्यसपछि अर्को भनेको चाहिँ यसमा चाहिँ यो इक्जाम्पल चाहिँ हिमालयन सेडर, चेस्टनट, चिर पाइन, निडलहरू त्यस्तो त्यस्तो भइहाल्यो। अर्कोमा जाऊँ। अर्कोमा हाम्रो यो के भन्छ, अल्पाइन। अल्पाइनमा के छ? यो 5000 मिटरसम्मको छ। एकदमै लेस रेनफल हुन्छ। थोर सानो सानो ट्रिजहरू, रोडोडेन्ड्रनहरू त्यति हुन्छन्। यसमा चाहिँ बुकी फुल भन्छ, बुकी फुलहरू पाइन्छ। एकदमै मल्टी कलर हुन्छ, भाइब्रेन्ट कलरको हुन्छ, तिनीहरू पाइन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ टुन्ड्रा। टुन्ड्रा चाहिँ 5000भन्दा माथिको, जहाँ चाहिँ प्लान्ट अब ग्रो गर्दैन, एकदमै एक्सट्रिम टेम्परेचर भइसक्यो कि। अनि एल्गीहरू, फन्जाईहरू ग्रो हुन्छन्। कोल्ड डेजर्ट भेजिटेसन भयो। त्यसपछि अर्को भनेको चाहिँ इकोसिस्टम छ। इकोसिस्टम डाइभर्सिटी। नेपालको इकोसिस्टममा के छ? धेरै छ नेपालको इकोसिस्टम डाइभर्सिटी, जस्तै 118वटा इकोसिस्टम पाइन्छन्। 118वटा इकोसिस्टम छन् नेपालमा। त्यसपछि अर्को भनेको चाहिँ यो एन्जियोस्पर्मको नम्बर पनि धेरै छ, 5884, जसको लाग्दा एन्जियोस्पर्मको रिचनेसमा 31st छ। अनि 10th एसियामा छ। म्यामल 27 स्पिसिस चाहिँ प्रोटेक्टेड छन्, 9 स्पिसिसको एप्सहरू प्रोटेक्टेड छन्, 3 स्पिसिस अफ the रेप्टाइलहरू चाहिँ प्रोटेक्टेड छन्। त्यसपछि अब कार्बन सिक्वेस्ट्रेसन भनेर थाहा पाउनु पऱ्यो। कार्बन सिक्वेस्ट्रेसन भनेको के हो? कार्बन सिक्वेस्ट्रेसन भनेको चाहिँ ग्रिन हाउस ग्यासेसहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ मेन पल्युसन गर्छन् कि, अनि पल्युसन गर्छन्। अनि त्यसपछि 80% कार्बनहरू चाहिँ यिनीहरूमा हुन्छ कि ग्रिन हाउसमा। त्यसको लाग्दा के गर्छन्, यो चाहिँ कहाँबाट आएको? इन्डस्ट्रीहरूबाट, डिके भेजिटेसनबाट। अनि यो ब्यालेन्स गर्नको लागि के गर्छ? यो फरेस्ट भेजिटेसनले चाहिँ स्टोर गर्छ CO2लाई आफूमा, अनि त्यसपछि क्लिन गर्छ। त्यसलाई नै के भनिन्छ? कार्बन सिक्वेस्ट्रेसन भनिन्छ। त्यसपछि एउटा यो क्योटो प्रोटोकल भनेर थाहा पाउनुपर्छ। यो अलिकति तर इम्प्याक्टफुल चाहिँ भएको छैन, किनकि युएसए तिनीहरूले चाहिँ अब ठुलो ठुलो कन्ट्रीहरूले चाहिँ यहाँबाट फेरि पछाडि हटिसके कि, अनि त्यही नै अब पढ्नु पऱ्यो। सो क्योटो प्रोटोकल भनेको, क्योटो भनेको चाहिँ यो जापानको एउटा सिटीको नाम हो क्योटो भनेर। अनि त्यसपछि यो चाहिँ के हो? यो चाहिँ इन्टरनेसनल ट्रिटी हो इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि। अनि यो चाहिँ 1997मा यसको अवधारणा आएको थियो। त्यसपछिको मेन अब्जेक्टिभ भनेको चाहिँ ग्रिन हाउस ग्यासेसहरूलाई चाहिँ रिड्युस गर्ने, कन्ट्रोल गर्ने ग्लोबल वार्मिङलाई। डेभलप कन्ट्रिजले चाहिँ आफ्नो यो ग्रिन हाउसलाई चाहिँ कम गर्नुपर्ने, त्यसैले चाहिँ ठुलो ठुलो कन्ट्रीहरूले यहाँबाट चाहिँ पछाडि हटे कि। अर्को भनेको चाहिँ मेजर एक्ट्सहरू, रुल्सहरू थाहा पाउनु पऱ्यो नेपालको। सो फरेस्ट एक्ट भइहाल्यो, त्यसपछि फरेस्ट रेगुलेसन एक्ट छ 2079को, त्यसपछि चाहिँ कन्जर्भेसन एक्टहरू छ 1973, अर्को चाहिँ Soil Watershed Conservation Act 1982 भयो। त्यसपछि अर्को भनेको चाहिँ Conservation of Forest Convention of Forest Conservation भनेको छ यो वर्ल्डमा भएको कन्भेन्सनहरू के। सो एउटा वेटल्यान्डको 1971मा, त्यसपछि अर्को चाहिँ World Culture and Natural Heritage, International Trade for Endangered Species, अनि बायोलोजिकल डाइभर्सिटीको कन्भेन्सन, युएनको Framework Convention on Climate Change अनि क्योटो प्रोटोकल भयो इन्टरनेसनलमा। त्यसपछि नेपालको थाहा पाउनु पर्यो। नेपालमा Ministry of Forest and Environment छ, जसले चाहिँ फरेस्टलाई रेगुलेट गर्छ। अर्को चाहिँ डिपार्टमेन्ट अफ फरेस्ट र सोइल कन्जर्भेसन छ, Department of the National Parks छ, वाइल्ड लाइफ कन्जर्भेसन छ, अनि एफइसी फिकोफन भन्छ, Federation of Community Forestry Users Nepal, अनि अर्को चाहिँ कम्युनिटी फरेस्ट छ। त्यसपछि अर्कोमा जाऊँ, measures taken for the conservation of Nepal, conservation of forest in Nepal. So हाम्रो 16 प्लानमा राखेको छ यसको बारेमा। त्यसपछि फरेस्ट पोलिसी छ, त्यसपछि नेसनल कन्जर्भेसन स्ट्राटेजी छ, इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट EIA पनि भन्छ है यसलाई। यसलाई चाहिँ के भन्ने रहेछ? EIA भन्ने रहेछ। EIA, environmental impact assessment पनि भन्छ। त्यसपछि अर्को भनेको चाहिँ सिड्स एक्ट छ, फरेस्ट एक्टहरू यिनीहरू छ, यो सब हेर्ने। त्यसपछि अर्को चाहिँ क्लिन डेभलपमेन्ट मेकानिजम भनेर छ, त्यसलाई चाहिँ CDM भनिन्छ। यो भनेको के हो? यो भनेको चाहिँ one of the flexible mechanism define in the Kyoto Protocol that provide for emission reduction projects which generates in certified emission reduction units which may be traded in emission trading schemes. यसले चाहिँ धनी धनी देशहरूले जहाँ धेरै धेरै यो इन्डस्ट्री छ तिनीहरूले चाहिँ अब के गर्ने, पैसा छ तर तिनीहरूसँग फरेस्ट छैन, तर क्योटो प्रोटोकलले के भन्छ, आफ्नो ग्रिन हाउसलाई कम गर्नुपर्छ। अब त्यो कम कसरी गर्ने? अरू देशबाट किनेर गर्ने, त्यसलाई नै भन्छ कि। अब त्यो त्यही हो यसको अब्जेक्टिभ्सहरू। अनि अर्कोमा जाऊँ। त्यसपछि कार्बन ट्रेड। अब यो कार्बन ट्रेड चाहिँ अब यसले चाहिँ के गर्छ, बाइङ अथवा सेलिङ गर्छ इन्भाइरोमेन्टल सर्भिसेसहरूलाई। नेपालले पनि गर्छ। नेपाली I think नर्वेसँग हो कि त्यस्तै त्यस्तै कन्ट्रीहरूसँग गरेको छ कि। सो कार्बन ट्रेड भयो। त्यसपछि अर्को भनेको चाहिँ Ministry of Forest and Environment भनेको छ। यिनीहरूका प्रिन्सिपलहरू थाहा पाउनु पर्यो। सो एउटा छ डिरेक्टिभ प्रिन्सिपल, अर्को भनेको अपरेटिभ प्रोसिड्युर। अब डिरेक्टिभमा चाहिँ पोभर्टी एलिभिएसन हुन्छ, अनि सस्टेनेबल म्यानेजमेन्ट एन्ड युटिलाइजेसन हुन्छ, 40% एरिया चाहिँ मेन्टेन राख्नुपर्ने हुन्छ प्रिन्सिपलमा। त्यसपछि अर्को भनेको कन्जर्भेसन गर्नु पऱ्यो बायोडाइभर्सिटी र यिनीहरूको इन्भाइरोमेन्टलाई। त्यसपछि अपरेटिङ प्रोसिड्युर, पार्टिसिपेट गर्नु पऱ्यो वर्क प्रोसिड्युरमा, अनि डिसेन्ट्रलाइज गर्नु पऱ्यो वर्किङ पावर, मतलब साना साना ठाउँहरूले पनि आफ्नो आफ्नो एरियामा चाहिँ आफैले हेर्ने कि पुरा लाइक सेन्ट्रलबाट हेर्नु पर्दैन त्यस्तो। अनि त्यसपछि अब पोलिसीहरू म्यानेजमेन्ट कसरी भइरहेको छ त्यो छ। इन्क्रिज अप्रोच अफ पुवर, दलितहरूलाई इन्क्रिज गर्ने, साइन्टिफिक म्यानेजमेन्टहरू त्यस्तो त्यस्तो गर्ने। अर्कोमा जाऊँ कम्युनिटी फरेस्ट। कम्युनिटी फरेस्टको अब यो एक्टहरू छ, अनि यो एक्ट अनुसार चाहिँ कम्युनिटी फरेस्ट भनेको के हो? Users group for the development, protection and utilization of the common interest in the interest of community according to the Forest Act 2076 भनेको छ। अब नेपालमा चाहिँ 23,610वटा कम्युनिटी फरेस्टहरू छन्। अनि त्यसपछि जसले चाहिँ 2.508 मिलियन हेक्टरलाई चाहिँ के गरिरहेको छन्, म्यानेज गरिरहेको छन् कि। हाम्रो लाइक हाम्रो नगरपालिका गाउँपालिकाहरूमा हुन्छ नि वनहरू, त्यो वनहरूलाई चाहिँ यसरी नै राखेको हुन्छ कि म्यानेज गरेको हुन्छ कि लोकल लेभलमा। अनि अब तिनीहरू त नेसनल पार्क होइनन्, किनकि त्यो चाहिँ लोकल लेभलले हेरिरहेको छन् कि। अर्को चाहिँ lease hold forest program according to the Forest Act 2076। Lease hold forest भनेको के हो? National forest handed to any institution establish under prevailing law by making agreement as prescribed. Program includes ADB funding. Leasehold forest rules have two provision to allocate forest areas either to firms or to a group of poor household. In 8th National Plan, leasehold forestry for the poorest of poor was one of the main strategies for poverty reduction. अर्को छ deforestation, clearance or removal of the forest or stand of trees where land is thereafter converted to non forest. Food and Agriculture, FAO, define it as, यो चाहिँ युएनको एउटा ऊ हो, conversion of forest to another land use or long term reduction of trees canopy over cover over below 10% threshold, includes degradation of quality of forest, density, structure and diversity, may be temporary as well as permanent deteriorations. अब Forest Act 2076 अब्जेक्टिभ्सहरू हेर्नु पर्यो। अब के हो अब्जेक्टिभ्स? नेसनल फरेस्टहरूलाई म्यानेज गर्ने, अनि त्यसपछि कन्ट्रिब्युसन गर्ने प्रस्पेरिटीहरू बाई प्रोटेक्टिङ। त्यसपछि अर्को भनेको छ क्लासिफिकेसन। एउटा छ नेसनल फरेस्ट। नेसनल फरेस्ट भनेको सबै प्राइभेट बाहेक अरू सबै फरेस्टलाई चाहिँ नेसनल फरेस्ट भनिन्छ। त्यसपछि अब नेसनल फरेस्ट भनिन्छ। अब अर्को छ गभर्मेन्ट म्यानेज फरेस्ट, यी चाहिँ नेसनल फरेस्ट हुन्। त्यसपछि अर्को छ प्रोटेक्टेड फरेस्ट। यो प्रोटेक्टेड फरेस्ट भनेको यो राष्ट्र निकुञ्जहरू के, कन्जर्भेसन एरियाहरू। अनि त्यसपछि अर्को भनेको चाहिँ लिज होल्ड फरेस्ट भनेको छ। यो लिज होल्ड फरेस्ट भनेको चाहिँ एउटा इन्स्टिट्युसनलाई दिने। अनि त्यसपछि अर्को कम्युनिटी फरेस्ट भनेको चाहिँ यो गाउँ गाउँमा अथवा नगरपालिकाहरूमा हुन्छ नि फरेस्टहरू, त्यो भन्न खोजेको। अर्को रिलिजियस फरेस्ट भनेको चाहिँ मन्दिरहरूको आसपासको फरेस्टहरू तिनीहरू, जस्तै पशुपतिको श्लेष्मान्तक फरेस्ट। अब अर्को छ प्राइभेट फरेस्ट। यो चाहिँ खेतीपातीको लागि गरिन्छ नि, जस्तै यो फर्निचरको लागि वुड चाहिन्छ, त्यो पनि के गर्ने, आफैले लगाउने, अनि त्यसलाई चाहिँ अब त्यो फरेस्ट भइहाल्यो। त्योलाई चाहिँ आफूले ओन गरेको आफ्नो प्राइभेट ल्यान्डमा लगाएको कि, अब गभर्मेन्टले अब त्यसमा कन्ट्रोल गर्दैनन्। त्यसपछि अर्को छ वेटल्यान्ड। वेटल्यान्ड भनेको के हो? वेटल्यान्ड भनेको चाहिँ saturated with water entire with either permanently or seasonally such that it takes the characteristics of the distinct ecosystem भनेको छ। यहाँ चाहिँ धेरै माइग्रेटरी बर्ड्सहरू आउँछन्। यो इक्जाम्पल जगदिसपुर, घौडागोडी, बिस हजारी, यिनीहरू पर्छन्। अनि यसले चाहिँ total 5% of the total land गर्छ। त्यसपछि 240वटा छन् तर। अनि कोशी टापु चाहिँ लार्जेस्ट हो। नेपालले चाहिँ 17 December 1987मा यसमा चाहिँ साइन गरेको रामसार कन्भेन्सनमा। अब लास्ट छ यो भनेको चाहिँ यो फरेस्टको लागि चाहिँ के भन्छ, स्लोगन टाइपको, "From mountain high to jungle low, save the Nepal's forest and let them grow. Nepal's pride, deep and wide, keep the forest by our side." Thank you.